त्यो आज फेरि कालिम्पोङबाट पनि आएको छ मेरोमा चाहिँ केटाहरू क्याम्पिङको लागि। अनि मैले चाहिँ उनीहरूलाई आज चाहिँ स्विमिङ गर्नु ल्याइरहेको छु, जस्ट भर्खर भर्खर आइपुगेको आज चाहिँ। अन्त त्यही भएर चाहिँ यहाँ केटाहरूसँग हल्का स्विमिङ गर्नुको लागि ल्याइदिइरहेको छु। केटाहरूलाई चाहिँ स्विमिङ गर्दैछ केटाहरू चाहिँ। अहिले चाहिँ ठिक्कको गरम गरम भइरहेको छ नि त, त्यही भएर ऊ केटाहरू चाहिँ यहाँ स्विमिङ हान्दैछ। यो मजा आइरहेछ। ल अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किन आँटेको केटाहरूसँग ट्याक्कै होइन। केटाहरू लुगा लाउँदैछ, क्यानन जाने अरे। अब चाहिँ यहाँबाट चाहिँ क्यानन लिएर जान्छु होइन केटाहरूलाई। स्विमिङमा मजाले नेचुरल स्विमिङ पुल हो यो चाहिँ है। मजाले केटाहरू स्विमिङ गऱ्यो। यहाँ चाहिँ फेरि बस्न, फेरि बस्न। केटाहरू चाहिँ यहाँ फोटोसुट हुँदैछ खोलामा। यी हेभी हुन्छ है केटाहरूको चाहिँ। फ्रन्ट देखाइदिएन एकताल, फ्रन्ट मजाले देखान छिटो न। हेभी छ त यसको बडी होइन। बडी बिल्डिङको सो हुँदैछ है ढुङ्गामाथि चाहिँ, नेचुरल जग्गामा चाहिँ। अब नेचुरल रबर्सहरूलाई चाहिँ यस्तो हुन्छ। यी केटाहरू चाहिँ यसरी इन्जोय गर्छ क्या हाम्रो खोलामा आएर चाहिँ यसरी इन्जोय हुन्छ, बवाल इन्जोय हुन्छ होइन। यहाँ चाहिँ केटाहरूको गफ सुनिदिँदै हिँडेको नि म चाहिँ। केटाहरू चाहिँ लिएर जाँदैछु मैले चाहिँ अब यहाँबाट स्विमिङ गराइसकेर।
हामी सब होइन, हामी एकदम खोला नदीदेखि बाहिर कहीँ देखेको छैन।
गरिदिरहेको क्या। अब चाहिँ हामी पानी खाने जग्गामा आइपुग्यौँ होइन। यहाँ चाहिँ पानी खान्छ होइन, यहीँ उम्रेको पानी हो, यति मिठो छ क्या। उनीहरूलाई खिलाउँछु त्यो पानी, त्यहाँबाट चाहिँ फेरि लान्छु नि त। यो चाहिँ खाने पानी हो, यहीँनिर उम्रेको हो, यति सफा पानी आउँछ यो चाहिँ है। अब खान्छ उनीहरूले, त्यहाँदेखि चाहिँ जाने हो। मिठो छ यो पानी चाहिँ होइन। अहिले चाहिँ मेरो क्याम्पिङ लाग्ने जग्गामा आइपुगेँ। यस्तो खालकै टक्कै होइन यहाँ बनिएको छ हावाघर चाहिँ, टक्कै रेस्ट भइगयो यहाँ आएर होइन, शीतल टक्कै रेस्ट हुन्छ, ठिकै छ। अनि आउँदैछ यिनीहरू। अब चाहिँ यहाँबाट क्यानोन लिएर जान्छु उनीहरूलाई चाहिँ सिधै होइन। ऊ माथि चाहिँ ऊ मेरो क्याम्पिङ लाग्ने जग्गा हो यो चाहिँ। हेभी देखिरहेछ होला, तपाईँहरूले पनि देख्नुहुन्थ्यो होला, जुम गरेर फाटिन्छ कि, त्यही भएर हेर्नु। यो चाहिँ मेरो क्याम्पिङ लाग्ने जग्गा हो। अब चाहिँ ट्र्याकिङ स्टार्ट भयो क्याननको चाहिँ, उनीहरू चाहिँ अगाडि जाँदैछ। यालबुङ एडभेन्चर क्याम्प चाहिँ यहाँनिर लाग्छ, मेरो चाहिँ त्यहाँ माथिपट्टि एडभेन्चर क्याम्प है। अन्त यहाँ चाहिँ अब ट्र्याकिङ स्टार्ट भइसकेको छ। केटाहरूलाई लिएर चाहिँ लाग्दिएको गाइड भएर खुकुरी सुकुरी पनि बोकिहालेको छु। अन्त टक्क अब चाहिँ उनीहरूलाई क्यानन घुमाएर चाहिँ फेरि ब्याक हुन्छ, ब्याक। सुनसानो रातमा त्यो हेर्दै टोलाउँछु ताराहरूमा उसैलाई देख्छु। इजी छ यो बाटो चाहिँ, इजी, आरामले हिँड्नु सक्छ। मेन चाहिँ यहाँ माथिदेखि चाहिँ मेन ट्र्याकिङ स्टार्ट हुन्छ नि त होइन। अहिले चाहिँ हामी फिलहाल घनाघोर जङ्गलमा आइपुगिसक्यो। यहाँ ट्र्याकिङ टक्कै।
यहाँको ढुङ्गा चाहिँ मैले पिलो बनाएको थिएँ नि त पहिला, सब गरिदिएको मैले सँगै।
अब चाहिँ हामी क्यानन आइपुग्यो, ल्याइपुऱ्यायो केटाहरूलाई क्यानन होइन।
नाम पनि लेखेको रहेछ यहाँनिर।
भित्रबाट चाहिँ यस्तो गरममा चाहिँ चिसो हावा आइदिरहेछ, आमा क्या मजाले। ए भित्र टुरिस्ट रहेछ सर। देखिस्
पानी छैन होला कि?
यहाँ क्यानन ट्र्याकिङ। अब यो चाहिँ लु अब चाहिँ लाँदैछु। र तपाईँहरूलाई त मैले भनिहालेको छु है, मेरो क्याम्पिङको चाहिँ ट्र्याकिङ चाहिँ यो जग्गा हुन्छ होइन, क्यानन हो, यालबुङ क्यानन ट्र्याक चाहिँ तपाईँहरूलाई त थाहा भनिसकेको छु पहिला नै। मेरो क्याम्पिङ लाग्ने जग्गा चाहिँ माथि, अनि यो चाहिँ ट्र्याकिङ प्लेस हो गाइस। Welcome छ, आउनु होला तपाईँहरू पनि। सेप्टेम्बरदेखि चाहिँ यस्तो दामी हुन्छ कि दामी हुन्छ, एकदम एकदम खतरनाक एडभेन्चर है, खतरनाक हुन्छ। तपाईँहरू आउनु होला, कन्ट्याक्ट गर्नु होला, सबै एभाइलेबल एकदम, नो प्रब्लम। ओके, यहाँ हाम्रो ऱ्यापर बोय चाहिँ जाँदैछ अगाडि अगाडि होइन, दामी दामी। ल आजको भिडियो चाहिँ तपाईँहरूलाई यहीँसम्म। कन्टिन्यू भ्लग आउँदै गर्छ, स्टिभन भ्लग्सलाई हेर्दै गर्नु होला, फलो गर्दै गर्नुहोस्, मजाले सम्झिँदै गर्नुहोस्। दामी दामी भिडियो लिएर आउँछु तपाईँहरूको माझमा होइन। र क्याम्पिङ गर्ने इच्छुक छ, ट्र्याकिङ गर्ने इच्छुक छ भने चाहिँ तपाईँहरू नबिर्सिनु होला, स्टिभन भ्लग्सलाई कन्ट्याक्ट गर्नु होला, नम्बर ड्याक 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 आइरहेको होला। Bye bye, see you next vlog.